हुनु पऱ्यो नि त।
अब सबै भइसकेको छ।
नेपालको तथ्याङ्क त एउटै हुनु पऱ्यो।
हाम्रो कार्यालयबाट जुन जुन आउनु भएको छ नि उहाँहरूको लेख्नु।
जस्तो अब नेपालमा जनसङ्ख्या यति छ भने सबै नगरपालिका जोडेर त्यतिकै जनसङ्ख्या पुग्नु पऱ्यो कि
ठिक छ। त्यसो मेरो नाम चाहिँ छैन, छ मेरो नाम
हजुर, लेख्नु भयो
सेन्ट्रलाइज हुनु पऱ्यो, तथ्याङ्क चाहिँ सेन्ट्रलाइज हुनु पऱ्यो, सिस्टम चाहिँ डिसेन्ट्रलाइज भएको अवस्थामा हामीहरू अब कसरी यसलाई सेन्ट्रलाइज गर्न सकिन्छ, तथ्याङ्कलाई कसरी सेन्ट्रलाइज गर्न सकिन्छ, त्यसको लागि अब के भयो, डिसेन्ट्रलाइज
यहाँ छ। तपाईँको नम्बर दिनु मलाई, लेख्ने बेला बेलुका फोन गर्छु क्या। हतार हतार को को बोल्यो, के के बोल्यो थाहै भएन।
हजुरको नम्बर यहाँ छ नि?
भएको ठाउँमा गएर यो यो तरिकाले गर्नु है हामी भन्नको लागि यसो जानकारीको लागि हामी आएका हौँ।
छ होइन?
यसले चाहिँ धेरै राम्रो, सबैको उपस्थिति राम्रो रह्यो,
वाट्सएप छ नि यसमा?
9855024181।
सबैले एकदम
वाट्सएप छ यसमा?
अँ
राम्रो क्युरियोसिटीका साथ चाहिँ तपाईँहरूले चाहिँ प्रश्नहरू पनि राख्नुभयो, त्यो
यो फोटो पठाइदिनु पऱ्यो कि?
होइन कि को को कहाँ कहाँ आउनु भएको थियो नि।
धेरै राम्रो उपस्थिति रह्यो। अनि त्यसपछि हामीले यसमा चाहिँ अर्को कुरा के हो भन्दा हामीसँग अहिले डाटा कस्तो छ, हामीसँग कस्ता डाटाहरू एभाइलेबल छ, हाम्रो वेबसाइटहरूमा के छ, ती पनि यसो जानकारी गराउने पनि हाम्रो उद्देश्य थियो।
ए हिजो, ठिक छ। गुड। लिनु है, लिनु है, लिनु।
जसले गर्दा के भयो भन्दा भोलि आवश्यक पर्दा तपाईँहरूलाई भनेको टाइममा खोज्न पाउनुभयो। अब त्यसले चाहिँ डाटा ग्याप देखिने भयो। अब हामीले चाहिँ यो काम चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयबाट भइसकेको छ, अब बाँकी काम चाहिँ हामी यसको बचेको यति चाहिँ हामीले गर्नुपर्छ है भनेर स्थानीय तहलाई जानकारी पनि होस् भनेर हामी यहाँ आएका हौँ। अनि अब हामीसँग कस्ता कस्ता कानुनहरू छन्। अब अहिले त अब के छ भन्दा के अरे संविधानले पनि के भन्यो भने स्थानीय तहलाई स्थानीय तहको तथ्याङ्कको अधिकार दिएको अवस्थामा स्थानीय तहमा पनि एउटा तथ्याङ्कीय प्रणाली बन्छ। त्यसो गऱ्यो भने सरकार हो, एउटा तथ्याङ्क प्रणाली हुन्छ, स्थानीय तथ्याङ्क प्रणाली हुन्छ, प्रदेश तथ्याङ्क प्रणाली हुन्छ, राष्ट्रिय तथ्याङ्क प्रणाली हुन्छ, सबैलाई जोडेर। त्यो अवस्थामा अब स्थानीय तहले पनि तथ्याङ्कलाई अधिक जोड दिनको लागि केही प्रणाली तयार गरेर अथवा कुनै इकाइ तयार गरेर केही गरेर अगाडि बढ्नुहुन्छ होला भन्ने हामीले चाहिँ त्यो आग्रह गर्ने, अनुरोध गर्ने हिसाबले पनि हामी आएका थियौँ। यो चाहिँ हामीले जहाँसम्म लाग्छ हामीले चाहिँ धेरै कुराहरू हामी प्रस्तुत गऱ्यौँ। यहाँहरूले धेरै राम्रोसँग सहभागिता देखाउनु भयो। यहाँहरूले चाहिँ सहभागिताको साथै आफ्ना केही कुराहरू पनि राख्नुभयो र हामीले भनेका कुराहरू पनि केही बुझ्नुभयो अथवा भोलि गएर केही आवश्यक पऱ्यो भने कहाँ जान सकिन्छ भन्ने कुरा हामीले चाहिँ यहाँबाट जानकारी दिन सक्यौँ भन्ने मलाई लाग्छ। त्यसको लागि सबै उपस्थित सर म्याडमहरू सबैलाई म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरिकन यो नगरपालिकाले हामीलाई यो हल उपलब्ध गराइदिनु भयो, यो कार्यक्रमको म्यानेजमेन्टको लागि धेरै सहयोग गर्नुभयो, यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो मेरै अफिसको मेरो साथीहरू जसले चाहिँ यो कामको लागि धेरै लामो समयदेखि एक हप्ता अगाडिदेखि नै तयारी गर्नुभएको थियो, यसले चाहिँ यो जुन आजको यो अवस्थामा आउन सक्यो, यसको लागि हाम्रा साथीहरूलाई पनि धन्यवाद। र हाम्रो चाहिँ यो चिया खाजा दिने सबैलाई चाहिँ धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त।
यो तथ्याङ्कको सिस्टम हाम्रो नेपालमा के छ, केन्द्रदेखि स्थानीय तहसम्मको, त्यसको बारेमा चाहिँ आज चर्चा गर्नुभयो हाम्रो सरहरूले। वास्तवमा ज्ञान नै शक्ति हो हामी भन्छौँ, नलेज is power. यथार्थमा ज्ञान आउँछ कहाँबाट? ज्ञानका प्राथमिक स्रोतमध्येको एउटा स्रोत हो तथ्याङ्क। तथ्याङ्क बिना हामीले चाहिँ हाम्रा नीति निर्माण गर्न सक्दैनौँ, योजना निर्माण गर्न सक्दैनौँ।
अब सब बाहर बाटे, अब दिनको बाद त रखले रहन कहीं आई त।
हामीले हाम्रा प्रशासनिक कामहरूमा पनि दैनिक रूपमा केही न केही तथ्याङ्कहरूको प्रयोग गरिरहेका हुन्छौँ।
परिवार भन्नाले विभिन्न परिवार
र सबभन्दा प्रमुख कुरा हो तथ्याङ्कको भ्यालिडिटी, वैधता के हो, अर्थात् जुन तथ्याङ्क हामीले प्रयोग गर्छौँ त्यो एकुरेट हो कि होइन। यदि त्यो एकुरेट भएन भने हाम्रा कार्यक्रमहरू जो हामी बनाउँछौँ त्यसले पूर्ण सफलता प्राप्त गर्न सक्दैन, हामी लक्ष्यमा पुग्न सक्दैनौँ। अहिले यो तथ्याङ्कसँग सम्बन्धित विभिन्न जिज्ञासाहरू आए, यस्ता समस्याहरू पनि आएका छन्। अब नेसनल सेन्सस भनेको वास्तवमा हमेसा गर्ने कुरा होइन, 10 वर्षमा नै गरिन्छ, ठुलो मात्रामा लगानी हुन्छ, त्यसमा समय लाग्छ, श्रमशक्ति परिचालन हुन्छ।
के भइसकेको
त्यसको चाहिँ कमी कमजोरी र त्यसको अपूर्णतालाई पुरा गर्नका लागि समय समयमा विभिन्न किसिमका सर्वेहरू पनि गरिन्छ।
कति टाइम लाग्छ होला? छैन छैन,
र अहिले जुन सबभन्दा जल्दोबल्दो कुरा गर्नुभयो सरले कि
भनिसकेको 57।
यहीँ बस्नुहुन्छ होइन?
एडमिनिस्ट्रेटिभ स्ट्याटिस्टिक रिपोर्टको लागि चाहिँ के गर्ने त, एनडिपीको कुरा गर्नुभयो होइन सरले, यसलाई अपडेट गर्ने भन्ने कुराहरू गर्नुभएको छ।
यो राखिहाल्नु, मोबाइल राख्नु है। म के जरुरी के साथमा है।
यो वास्तवमा महत्त्वपूर्ण चिज हो। 400 समथिङ पालिकाहरूले मात्र यो गरेको देखिन्छ। हामीले जुन काम गरिरहेका छौँ अहिले स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, भौतिक निर्माणको क्षेत्रमा, जहाँ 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 गरिरहेका छौँ, कृषिको क्षेत्रमा, त्यसलाई अपडेट गर्नको लागि पहिले एक एकजना पालिकाबाट दैनिक पनि लिएर आउनुभयो, तर ती व्यक्तिहरू सरुवा भएर गए कि कहाँ गए, अब त्यो समय समयमा परिवर्तन भइरहन्छ। अर्को कुरा चाहिँ हाम्रो स्ट्रक्चरको कुरा हो। हाम्रो अब महानगरपालिकामा तथ्याङ्क अधिकृतहरू, सहायकहरूको दरबन्दी सिर्जना भएको छ, आएका पनि छ, सबै ठाउँमा नहोला फेरि है। पालिका लेभलमा पनि मुस्किल होला, गाउँपालिकामा त छँदै छैन। हाम्रो यहाँ पनि तथ्याङ्क अधिकृत हुनुहुन्छ, सहायक तथ्याङ्क अधिकृत हुनुहुन्छ। अब उहाँहरू फरक फरक काममा हुनुहुन्छ फेरि है। हाम्रो तथ्याङ्क अधिकृत राजस्व शाखामा हुनुहुन्छ, सहायक सचिव हुनुहुन्छ। भनेपछि युनिट भएन, एउटा के सानो युनिट भइदिएको भए पनि काम गर्न सजिलो हुन्थ्यो। वास्तवमा यो स्वीकारेकै हौँ हामी। हाम्रै उपमहानगरपालिकाको तथ्याङ्क अब जसरी जो सेन्सस छ त्यसरी हामी लिएर हिँडिरहेका छौँ, अपडेटेड छैन हाम्रो पनि। यो चिज पुरा भएको भए सायद हामीले अहिले ढुक्कका साथ भन्न सक्थ्यौँ 78भन्दा अहिले के परिवर्तन भएको छ हरेक क्षेत्रमा। अब यसको लागि चाहिँ म चाहिँ आफ्नो पदले सम्भव भएसम्म यो कुरा चाहिँ आफ्नो प्रशासनिक नेतृत्वलाई, राजनीतिक नेतृत्वलाई राखौँला कि उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको विज्ञता अनुसारकै काम दिनु पर्यो, एउटा युनिट बनाइदिनु पर्यो। हमेसा त्यो काम नपर्ला, तर एउटा युनिट भयो भने एउटा मेजर काम हुन्छ, त्यो गर्नु पर्यो भन्ने भनौँला। र अर्को आग्रह फेरि के गरौँला भने हाम्रो चारवटा जिल्लाको तथ्याङ्कलाई हेर्नुहुन्छ सरले, उहाँ पर्साको कार्यालयले प्रमुख रूपमा हुनुहुन्छ। अब के गर्नु पर्यो भन्दाखेरि फेरि चाहिँ व्यक्तिहरू कहाँ कहाँ गएका ट्रेनिङ लिएका, अब कोही गइसकेका होलान् होइन, त्यस्तो अब छ भने पालिकाहरूबाट चाहिँ पुनः एक एकजनालाई बोलाएर यस सम्बन्धी चाहिँ ट्रेनिङ चाहिँ आयोजना गरिदिनु पर्ला। अब यहाँबाट सम्भव नभए हामीलाई अब भनौँ न 12 जिल्लाको एकचोटि, पर्सा जिल्लाको एकचोटि त्यो पालिकाले पनि स्पोन्सर गर्न सक्छ, त्यसमा धेरै खर्च नलाग्न पनि सक्छ। सामान्यतः खाजा स्टेसनरीको व्यवस्था गरिदिएर गर्न सकिन्छ, भत्ता नभए पनि चल्ला। त्यो भइदियो भने यस सम्बन्धी पूर्ण किसिमको तालिम चलाइदिनु भयो भने हामीले पनि गर्न सजिलो हुन्छ। हामी यसका लागि तत्पर छौँ, हाम्रा साथीहरू तत्पर हुनुहुन्छ। तसर्थ आजको यो कार्यक्रमको सफलता हामी केमा अनुभव गरिरहेछौँ भने हामीले के गर्नुपर्ने हो, राष्ट्रबाट हामी के खोजिरहेका छौँ, तथ्याङ्कलाई हामी कसरी युज गर्ने, कसरी फाइदा लिने भन्ने कुराहरू रह्यो। त्यसको लागि हामीले पनि धेरै गर्नुपर्ने देखिन्छ र यसमा चाहिँ हाम्रो तथ्याङ्क कार्यालयको सहयोग र समन्वय रहनेछ भन्दै आजको यो कार्यक्रम यहाँहरूले त्यहाँ पर्साबाट यहाँसम्म आइदिए।
सङ्ख्या 9.27%ले वृद्धि भएको छ। त्यो प्रतिशत वृद्धि बिन्दु छ, त्यसको चाहिँ यहाँ अलिकति डिटेल्स यो इक्जाम्पलबाट दिन खोजिएको हो। अब यो कोरा जन्मदर है, बर्थ रेटका कुराहरू छन्, सामान्य प्रजनन दर होइन कसरी निकाल्ने, यो सूत्रहरू फर्मुलाहरू जनसङ्ख्या, अब यही सूत्रहरू नै प्रयोग गरेर जितपुर सिमरा उपमहानगरपालिकाको यहाँ केही टेबलहरू हामीले चाहिँ देखाउँछौँ। अब in migration rate, out migration रेटका कुराहरू होइन, बाहिरी बसाइसराई र भित्री बसाइसराई दर जुन छ यो कसरी निकाल्ने त होइन, त्यसका सूत्रहरू छन्। कुनै एक वर्षको कुनै एउटा स्थानबाट सरेर जाने व्यक्तिहरूको सङ्ख्या होइन, तर फर्मुलाहरू छन्, त्यही यहाँहरूले स्लाइड पनि हामी सरहरूले उपलब्ध गराउँला। कुल बसाइसराई, ग्रोस माइग्रेसन रेटका कुराहरू। अब यो समग्रमा अलिकति हामीले चाहिँ फोकस गर्नुपर्ने कुराहरू, राष्ट्रिय जनगणना 2078का केही सूचकहरू, केही इन्डिकेटरहरू चाहिँ अब यहाँहरूले अरू पालिकासँग कम्पेयर गरेर पनि अध्ययन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। जम्मा जनसङ्ख्या चाहिँ यहाँ कति देखाएको छ भन्दाखेरि 1,27,307 जना रहेको छ यहाँ 2078को है। पछि चाहिँ म यहाँहरूले पोपुलेसन प्रोजेक्सन पनि देखाउँला होइन। अहिले 82 आइसक्यो सर, यही युज गर्ने भनेर भन्नुहुन्छ होइन। अब 82का पनि केही टेबलहरू छ होइन, कति छ पपुलेसन बढ्यो कि घट्यो के छ त होइन, त्यहीँ म्याथमेटिकल होइन स्ट्याटिकल भनौँ न, त्यहाँ फर्मुलाहरू फिट गरेर होइन, अगाडिको चाहिँ यहाँको बर्थ रेट यस्तो थियो, डेथ रेट यस्तो थियो, माइग्रेसन यस्तो थियो, ती सबै युज गरेर चाहिँ त्यो प्रोजेक्सन टेबल चाहिँ बनाइएको हुन्छ, जसमा पुरुषको सङ्ख्या चाहिँ 63,927 अनि महिलाको सङ्ख्या चाहिँ 63,380 होइन। समग्रमा देशमै महिलाको सङ्ख्या बढी देखिन्छ होइन, तर यहाँ चाहिँ यो पालिकामा भनौँ पुरुषको सङ्ख्या चाहिँ बढी देखिएको छ। अब पुरुषको सङ्ख्या बढी देखिन साथ के हुन्छ भन्दाखेरि तपाईँको सेक्स रेसियो 100 क्रस हुन्छ क्या, त्यो चाहिँ हामीले बुझ्नुपर्छ होइन। अब सेक्स रेसियो कति छ भन्दाखेरि 100.86 हो होइन। यो खासै त्यस्तो त अब रेड इन्डिकेटर चाहिँ होइन होइन। 112-15सम्मलाई यो सेक्स रेसियो चाहिँ ठिकै मान्दो रहेछ क्या।
यहाँ चाहिँ लगभग लगभग पुरुष र महिलाको चाहिँ अवस्था भनौँ न, त्यो रेसियो चाहिँ ठिक ठिकै छ क्या, त्यस्तो चाहिँ डेन्जर अवस्था चाहिँ छैन क्या। अनि त्यस पछाडि चाहिँ यो वृद्धि दर, जनसङ्ख्या वृद्धि दर 0.8% छ क्या यहाँ, होइन, पपुलेसन ग्रोथ रेट त्यसरी। अनि यो जनघनत्व भन्छ, पपुलेसन डेन्सिटी। यो पपुलेसन डेन्सिटी कसरी निकाल्ने भन्दाखेरि पर स्क्वायर किलोमिटर, पर स्क्वायर किलोमिटरमा कति मान्छे बसोबास गर्दा रहेछन् भन्ने सङ्ख्यालाई नै हामी के भन्छौँ त, पपुलेसन डेन्सिटी भन्छौँ कि। अब यसको एरिया के हुनसक्छ भन्दाखेरि जितपुर सिमरा उपमहानगरपालिकाको टोटल एरिया हो, होइन, टोटल पपुलेसन डिभाइडेड बाई यसको एरियाले भाग गरिदिनु हो कि, अनि एक युनिटमा आइहाल्छ त्यसरी। अनि जम्मा परिवार सङ्ख्या के, यो परिवार सङ्ख्यामा नझुकिनु होला कि, परिवार सङ्ख्या र घर सङ्ख्या एउटै होइन कि। मैले अघि भने यहाँहरूलाई, एउटै रेसिडेन्सियल बिल्डिङमा एउटै घरमा पनि दुई दाजुभाइ छुट्टिएर बसेको छ भने त्यहाँ दुईटा परिवार हुन्छ। त्यसरी काउन्ट गरिरहेको हो कि यो परिवार सङ्ख्या के। बिल्डिङ एउटै हुन्छ, घर एउटै हुन्छ। अघि पनि भने राष्ट्रिय जनगणना 2078 को विशेषता मध्ये नेपालकै इतिहासमा पहिलो पटक घरको गणना पनि भएको हो। त्यो रिपोर्टबाट यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ घर कतिवटा छ भनेर जितपुर सिमरा उपमहानगरपालिकामा त्यो टेबलमा यहाँहरूले देखाउनु।
एउटा मैले जिज्ञासा राखेँ, हामीले प्रत्येक वर्ष भनिहाल्यौँ, हाम्रो अपडेट भइरहेको छ, डाटाहरू अपडेट अब वडा कार्यालय मार्फत भइरहेको छ। एउटा मेरो अब सल्लाह सुझाव चाहिँ भनौँ भने हुन्छ, यो स्थानीय तहको प्रत्येक वर्षको डाटा कलेक्ट गरेर अब सफ्टवेयर मार्फत हुन्छ के मार्फत, त्यसलाई हामी डेटा एनालाइसिसको किन गर्न नसक्ने होला? हामीले गरेका छौँ कि छैनौँ त मलाई थाहा भएन, यो पालिकाको कुरा रह्यो। त्यसलाई गर्दाखेरि हाम्रो पालिकाको सोसियो डेमोग्राफिक एनालाइसिस किन नगर्ने, हामी कुन लेभलमा छौँ त्यो गर्दा के होला? त्यसलाई पोलिसी मेकिङमा त समथिङ चाहिँ सहयोग पुग्छ त स्थानीय तहलाई निर्माण गर्न। त्यो अलिकति गरिदिँदा राम्रो हुन्छ कि जस्तो मलाई लाग्यो। एकपल्ट अब गर्नुहोला, विज्ञ साथीहरू छन्, यदि विज्ञ साथीहरू छन्, यदि हाम्रो आवश्यकता थोरै पनि महसुस हुन्छ भने हामी पनि त्यो एनालाइसिसमा सहयोग गर्न सक्छौँ। के हुन्छ भन्दाखेरि।